मुख थुनेर शासन गर्ने, विदेशी भूमिमा ज्ञान बेच्ने, पढे जति विदेशी भूमिमा बेच्ने अनि मुख थुनेर शासन गर्ने, नेपालको अस्मितालाई मण्डलाकरण गरेर धावा बोल्ने, नेपालका दल र नेताहरूलाई अनि सरकारलाई देखाएर अपराध गर्नको निम्ति ढाल जस्तो गरी प्रयोग गर्ने, यो प्रकारको काम दिनदिनै भइरहेछ। अध्यक्ष महोदय, गणतन्त्र खतरा भयो भनेर के भनेको थियो? कसले गर्छ खतरा? कुन बहादुर छ गणतन्त्रको खतरा गर्न सक्ने? संविधानलाई चाहिँ नि असफल पार्छु भने कुन बहादुर छ त्यो संविधान असफल पार्छु भन्ने? त्यो होइन, त्यो छैन, त्यो हुँदैन। कहाँबाट खतरा छ? कसले गर्छ खतरा? मैले सुने नेपाली काँग्रेस चिडियो भने गणतन्त्र खतरा हुन्छ। आमै, यो त गजब पनि। म त नेपाली काँग्रेस जस्तो पार्टी जो गणतन्त्रको निम्ति, जो डेमोक्रेसीको निम्ति त्यत्रो चाहिँ नि उ गरिराखेको, चाहिँ नि तपस्या गरिराखेको, आन्दोलन गरिराखेको पार्टी नेकपासँग रिस उठ्यो भने गणतन्त्र खत्तम भने के भनेको थियो? नेकपासँग रिस उठेपछि गणतन्त्र खत्तम पार्न हुन्छ? त्यसकारणले म नेपाली काँग्रेसका ती महान, ती राम्रा नेताहरूको ध्यान आकर्षण गर्न चाहन्छु यस सदनबाट। नेपालको राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी नेकपा र काङ्ग्रेसहरूका बिचमा केही मनमुटाव हुन सक्छ कुनै विषयमा, एउटा विषयमा, त्यस्तोलाई व्यवस्था गरेर यो संविधानलाई दह्रोसँग टेकेर नेपालमा चलेको राजतन्त्रको विरुद्धको यो गणतन्त्रलाई स्थापित गर्नको निम्ति के गर्ने हो थाहा चाहियो। धन्यवाद।